जय मसीह। मेरो प्रिय, मानिसले हरेक दिन के गर्दछ? योजनाहरू बनाउँदछ। मानिसले बिहान उठ्ने बित्तिकै योजना बनाउँछ, राति सुत्दाखेरि पनि योजना बनाउँछ, भोलिको दिनको लागि के गर्ने भन्ने योजना बनाउँदछ। योजना नबनाउने व्यक्ति सायद चाहिँ जीवनमा असफल नै हुन्छ। जसले योजना बनाउँछ त्यो योजना के हुन्छन्, समयको पूर्णतामा, केही समयपछि चाहिँ के हुँदछ, समयको अन्तरालमा पुरा हुँदछन्। तर मानिसले चाहिँ मानिसका योजना पुरा हुन् या नहुन्, तर योजना चाहिँ के गर्छ, मानिसले बनाइरहन्छ। कि तपाईँले पनि योजना बनाउनु भएको छ? अनि तपाईँले बनाउनु भएको योजनामा तपाईँ सफल हुनुभएको छ या छैन? मेरो प्रिय, आज यही प्रसङ्गमा रहेर परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। हामीले आफ्ना जीवनका योजना र कामहरू परमेश्वरलाई किन सुम्पनु पर्दछ? हामीले बनाउने हरेक योजनाहरू सफल बन्न सक्दैनन् प्रिय। धेरै योजनाहरू के हुन्छन्, असफल हुन्छन्। अनि असफल भएकै कारणले अनि हामीले चाहिँ बनाएका हरेक योजनाहरू चाहिँ जब परमेश्वरमा सुम्पँदछौँ अनि त्यसले हाम्रो जीवनमा कस्तो प्रकारको प्रभाव पार्दछ, कस्तो प्रकारको आशिषको अनुभव गराउँदछ प्रिय। अनि म आज आफ्नो योजना परमप्रभुलाई सुम्पिँदा आउने सफलता भन्ने टाइटलमा रहेर तपाईँहरूलाई तीनवटा महत्त्वपूर्ण बुँदामा रहेर परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु प्रिय। अनि हामीले आफ्ना जीवनका योजना र कामहरू परमेश्वरलाई किन सुम्पिनु पर्दछ, अनि त्यसले चाहिँ हाम्रो जीवनमा, हाम्रो योजनामा के प्रभाव पर्दछ अथवा के आशिष, के सफलता हामीले पाउँदछौँ। मानिसले धेरै योजना बनाउँछन्, तर सही दिशा र सफलता परमेश्वरको हातमा हुँदछ, हैन? हामीले बनाएका योजना अधुरा हुँदछन् प्रिय। अनि सबै योजना पुरा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको हातमा छ हामीले बनाएका योजना सफल या असफल हुने भन्ने कुराहरू। जब हामी आफ्ना इच्छा, योजना र निर्णयहरू परमेश्वरमा के गर्दछौँ, परमप्रभुको हातमा सुम्पदछौँ, उहाँले हाम्रो निम्ति के गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ र उहाँको इच्छा अनुसार के गर्नुहुन्छ, हाम्रा योजनालाई अगाडि बढाउनुहुँदछ। के असल छ कि खराब छ, के उपयुक्त छ या छैन भन्ने कुरा निर्णय चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यो हुनाले मेरो प्रिय, आज म तीनवटा बुँदामध्ये पहिलो नम्बर बुँदामा चाहिँ योजना बनाउँदा परमेश्वरलाई पहिलो स्थान के गर्नुपर्छ, दिनुपर्छ। हामी धेरैचोटि योजना बनाउँछौँ, असफल हुन्छौँ मेरो प्रिय। जब परमेश्वरमा उहाँको इच्छा अनुसारको योजना बनाएर चल्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तब मात्र पुरा गर्नुहुन्छ जब हामी परमेश्वरलाई योजना बनाउनुभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिन्छौँ। हितोपदेश 3:5-6 पदमा हामी हेर्ने हो भने आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख, उहाँले तेरा बाटाहरूलाई सिधा पार्नुहुनेछ। आमेन। हामीले आफ्नो निर्णयमा मात्र भर पर्नुको सट्टा परमेश्वरमा किन भरोसा गर्ने भन्दा परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हाम्रो योजना बाटो तयार गर्नु, योजनाको बाटाहरू चाहिँ, निर्णयहरू चाहिँ उहाँले के के गर्नुहुन्छ, तयार पार्नुहुँदछ। उपयुक्त के छ भन्ने कुरा परमेश्वरले चाहिँ निर्णय गर्नुहुन्छ। जब हामी परमेश्वरलाई हाम्रो योजनाको निर्णयकर्ता बनाउँदछौँ, उहाँको हातमा सुम्पिन्छौँ, उहाँलाई पहिलो स्थान दिन्छौँ, उहाँमा नै हामीले के गर्छौँ, जब योजनामा भर पर्दछौँ प्रिय, परमेश्वरले त्यसलाई के गर्नुहुन्छ, सफल तुलाउनुहुन्छ। हाम्रा योजना उहाँले सफल पुरा गर्नुहुन्छ। दोस्रो नम्बरमा हामी हेर्ने हो भने परमेश्वरलाई सुम्पिएको काममा उहाँको मार्गदर्शन पाइन्छ है। परमेश्वरलाई सुम्पिएको काममा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, मार्गदर्शन दिनुहुन्छ। धेरैचोटि हामी योजना बनाउँछौँ प्रिय, असफल हुन्छ। परमेश्वरमा जब सुम्पन्छौँ भने परमेश्वरले हामीलाई उहाँको ज्ञान, उहाँको बुद्धि, उहाँको विवेकले अनि उहाँको निर्णयले अनि हामीलाई सही मार्गदर्शन गर्न के गर्दछ, सिकाउँछ, जसको अनुरूप चाहिँ हामीले बनाएको योजना के हुन्छन्, सफल बन्दछ। जुन पनि योजना, कुनै पनि योजना बनाउँछौँ त्यसमा सफल पाउँदछौँ प्रिय, सफलता पाउँदछौँ। अनि उहाँले के गर्नुहुन्छ, हाम्रो जीवनको निर्णय लग्नुहुन्छ, के कुरा उपयुक्त छ, यो कुरा, यो योजना सही छ या छैन। परमेश्वरले हाम्रो हृदय, हाम्रो उद्देश्य, हाम्रा योजनाहरू सबै थाहा पाउनुहुन्छ। परमेश्वरलाई हामीले बताउँ या नबताउँ, तर परमेश्वरलाई जब हामी उहाँमाथि भरोसा गर्दछौँ, उहाँमाथि मार्गदर्शन माग्दछौँ, उहाँसँग प्रार्थना गर्दछौँ, उहाँलाई सोध्दछौँ, उहाँमा हामी निर्णय लिँदछौँ, परमेश्वरले के गर्नुहुन्छ, हामीलाई सही मार्गदर्शन दिनुहुन्छ। त्यो हुनाले परमेश्वरमा सुम्पिएको योजना चाहिँ के हुन्छ? असफल हुँदछ। तेस्रो नम्बरमा आउने परमेश्वरको इच्छा अनुसारको योजना नै स्थायी हुन्छ। धेरैचोटि प्रिय योजना बनाउँछौँ, कसैले ठुलो योजना धेरै लगानी गरेर, धेरै ठुलो खर्च गरेर, इन्भेस्टमेन्ट गरेर ठुला ठुला गर्ने योजनाहरू बनाइरहेका हुँदछन्, तर ती योजनाहरू असफल हुन्छन्। मानिसको जीवनमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ, घाटा बेहोर्नु पर्ने हुन्छ। यहाँसम्म कि धेरैचोटि जीवन नै के हुन्छ? अस्थिर भइरहेको हुँदछ। जीवनमा चुनौतीहरू झेल्नु परिरहेको हुन्छ, कष्टहरू झेल्नु परिरहेको हुन्छ। हामीले परमेश्वरमा उहाँमा योजनाहरू नराख्दा, परमेश्वरको इच्छा अनुसारको योजना नबनाउँदा, उहाँमा निर्णय नलिँदा, परमेश्वरमा लाई पहिलो प्राथमिकता नदिँदा हाम्रो जीवनमा के असफल भएको हुन्छ। तर स्थायी हाम्रो योजना स्थायी अथवा सक्सेस र सफलता त्यहाँ मात्र पाउन सकिन्छ जब हामी परमेश्वरलाई के गर्दछौँ? उहाँको इच्छा अनुसारको योजना परमेश्वरमा हामी राख्दछौँ। है, परमेश्वर स्थायीको परमेश्वर हुनुहुन्छ, अटल परमेश्वर हुनुहुन्छ। हामी यो संसारमा क्षणिक छौँ, हामीले बनाएका योजनाहरू सफल हुँदैनन्। हामी आज के योजना बनाउँछौँ, भोलि हाम्रो योजना परिवर्तन, आज र भोलि एकैछिनमा पनि हाम्रा योजनाहरू परिवर्तन हुन्छ। हाम्रो जीवन नै स्थिर छ, अस्थायी छ प्रिय संसारमा। है, मानिसले बनाएका योजनाहरू पुरा हुँदैनन्, तर परमेश्वरमा राखिएका योजना, उहाँको इच्छा अनुरूप बनाएका योजनाहरू के हुन्छन्? पुरा हुँदैछन्। हितोपदेश 19:21 पदले भन्छ, मानिसको मनमा धेरै योजना हुन्छन्, तर परमप्रभुको इच्छा नै स्थिर हुँदछ। परमप्रभुको इच्छा नै स्थिर हुँदछ। तपाईँ मेरो योजनामा परमेश्वरको इच्छा के छ, त्यो कुरा नै स्थायी रहँदछ मेरो प्रिय, स्थिर रहँदछ, अटल रहँदछ। त्यही कुरा नै के हुन्छ? तपाईँ मेरो जीवनमा पुरा हुँदछ। यसकारण मेरो प्रिय, जब तपाईँ योजना बनाउनुहुन्छ, परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। जब तपाईँ योजना बनाउनुहुन्छ, उहाँमा नै सबै कामहरू सुम्पिदिनुहोस्, ताकि उहाँबाट मार्गदर्शन प्राप्त होस्। अनि जब तपाईँ योजना बनाउनुहुन्छ, परमेश्वरको इच्छा अनुसार के गर्नुहोस्? छाडिदिनुहोस्। उहाँले नै के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। मानिसका योजनाभन्दा परमेश्वरका योजनाहरू के हुन्छन्? उत्तम हुन्छन् प्रिय। परमेश्वरका योजनाहरू उत्तम हुन्छन्। त्यो हुनाले परमेश्वर स्थायीको परमेश्वर हुनुहुन्छ। त्यो हुनाले उहाँमा नै तपाईँले के गर्नुहोस्? योजना बनाउनुहोस्, उहाँमा नै भरोसा गर्नुहोस्, उहाँमा नै आशा राख्नुहोस्। समयको अन्तरालमा परमेश्वरले परमेश्वरको इच्छा अनुसारको योजना तपाईँले बनाउनु भएको छ भने परमेश्वरले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ र तपाईँको जीवनमा पनि के हुन्छ? आशिष मिल्दछ। परमेश्वरलाई महिमा होस्। अन्तिममा सर्ट टेकअवे, हामी योजना बनाउनु गलत होइन, तर परमेश्वरलाई नसम्झी बनाएको योजना अधुरो हुन सक्छ। प्रार्थना, विश्वास र परमेश्वरको वचनमा चल्दा हाम्रो जीवन सही मार्गमा, सही बाटोमा के हुन्छ? जाँदछ। र परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ? काम गर्नुहुन्छ, हाम्रो योजनामा काम गर्नुहुन्छ। आफ्ना काम, सपना, भविष्य परमेश्वरलाई सुम्पिने मानिसले उहाँको बुद्धि र मार्गदर्शन पाउँछ। परमेश्वरको हातमा राखिएको योजना उहाँको समयमा सफल र आशिषित हुँदछ। आमेन। परमेश्वरले यो छोटो वचनमा तपाईँहरू सबैलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless. Love you.